www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
विश्व बजारमा पुर्याउनका लागि दौडधुप गर्ने व्यक्ति पनि, जहीँ कहीँ पनि खटेको पुगेको मैले पाएको छु कुशल, र कुशलले आफ्नो नाम अनुसारको काम कुशलतापूर्वक गरे पनि छ। अल the best, सफलता मिल्दै जाओस्। र स्क्रिन प्ले डायलग देवकुमार श्रेष्ठकै हो। डिओपी बेन्जामिन ड्रे, जो अस्ट्रेलियामा बस्नुहुन्छ, उतैको मान्छे हुनुभयो उहाँ। अब कलाकारमा कुशल थापा, सन्ध्या केसी, सन्ध्या आउँदैछिन् होला आशा गरौँ। एकचोटि ताली चाहिँ यता बजाइदिउँ न, नाम मैले नायकको रूपमा पनि यहाँ लिइसकेको छु। पुकार गौतम अर्को कलाकार, जो पुकार अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँ उतै हुनुहुन्छ, किनकि फिल्म उहीँ छायाङ्कन भएको कारणले गर्दा प्राय कलाकार उतै हुनुहुन्छ। करण श्रेष्ठ अर्को कलाकार, त्यसपछि पदम शाक्य, सुजाता केसी, मुक्ति रोक्का यो फिल्मको कलाकार। म्युजिक डिरेक्टरमा विनोद ढकाल, विनोदजी अगाडि आइदिनुहोस्। आज तपाईँको दिन पनि हो, सङ्गीतकारको दिन, किनकि आज हामी सङ्गीत सार्वजनिक गर्दैछौँ, विमोचन गर्दैछौँ एल्बम। अर्को सङ्गीतकार किरण माइकल, किरण माइकल तपाईँ पनि अगाडि आउनु। टङ्क बुढाथोकी, यो फिल्ममा तीन सङ्गीतकार, टङ्कजी आज हुनुहुन्न, विनोद ढकाल, किरण माइकल, टङ्क बुढाथोकी, तीन होनहार युवा सशक्त सङ्गीतकार, गीत सङ्गीत उहाँहरूको रहेको छ यो फिल्ममा। फोटोग्राफरको कुरा गर्दा Satish Shrestha, background music Sujil Karmacharya, VFX Glaze entertainment, trailer Krishna Bhandari, distributor Govind Shahi. भ्यालीका लागि गोविन्दजी अगाडि आइदिनुहोस्। भ्याली बाहिरका लागि केदार पराजुली। गोविन्दजी तपाईँ अगाडि आउनुपर्छ, आज टिम थोरै म बोलाउँदैछु। Line producer Manoj Adhikari, publicity designer San Thapa, music distribution र कोअर्डिनेसन चाहिँ क्या रमाइलो .com। अब फिल्मको रिलिज डेटको कुरा गर्दा पुस 14 अनि 29 डिसेम्बर यो फिल्म रिलिज हुँदैछ। यो फिल्मको लागि मिडिया कोअर्डिनेसन गर्ने र विशेष सल्लाह दिने व्यक्तिको कुरा गर्दा दिनेश सिटौला। दिनेशजी अगाडि आउनुहोस्। अब विशेष धन्यवादको पात्रमा हुनुहुन्छ केदार पराजुली, कमल श्रेष्ठ, इन्दु श्रेष्ठ र कमल थापा। उहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र प्रत्यक्ष अप्रत्यक्ष सहयोग र साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद। एकचोटि बसौँ त यता। यो टिम हो ह्याप्पी न्यु इयरको। एकचोटि जोरदार ताली ह्याप्पी न्यु इयरलाई। र भानु प्रताप अर्को विशेष धन्यवादको पात्र यो फिल्मका लागि, भानुजी अनुपस्थित मैले पाएँ। अब म गेस्टहरूलाई यहाँ बोलाउँछु। यो टिम सँगसँगै हामी पहिला अडियो रिलिज गर्छौँ, त्यस पछाडि हामी पोस्टर हेर्छौँ अनि ट्रेलर हेर्छौँ। यो हलको सम्बन्धित व्यक्तित्व जो हुनुहुन्छ प्रोजेक्टरमा तपाईँ यो दिनुहोस् त, खोइ त ह्याप्पी न्यु इयर लेखेको केही आउनुपर्ने होइन, यो हटाउनु पर्दैन होला, माथि त दिन मिल्यो नि त। बल्ल आयो। अब म अगाडि आमन्त्रण गर्छु, होइन अहिलेलाई यत्तिकै राखौँ, केही छैन किनकि माथि राम्रोसँग देखिया छ। अब म अगाडि आमन्त्रण गर्छु, हामीसँग अतिथि महोदयहरू हुनुहुन्छ आकाश अधिकारी, चलचित्र निर्माता सङ्घको अध्यक्ष निर्देशक, कान्छी आउँदैछ माघ 26मा, अल the best आकाश सरलाई। सुनिल कुमार थापा, ए मेरो हजुर 2 सुपरहिट भइसकेको छ, अब अर्को फिल्मको तयारीमा हुनुहुन्छ निर्माता सुनिल कुमार थापा। होइन, उहाँ त 50 लाख लिने निर्माता हो, दिनुहुन्न। डब्बु छेत्री, वरिष्ठ पत्रकार निर्देशक डब्बुजी। हामीसँग दारी ग्याङको प्रेसिडेन्ट पनि हुनुहुन्छ अजय जङ थापा, अभिषेक जङ थापा, अभिषेक जङ थापा। अभिषेकजी तपाईँ आउनुहोस् यार, दारी ग्याङ भनेपछि बडो पपुलर छ, दारी पाल्नेहरूले दारी ग्याङको कुरा आई गरिहाल्छन्। आज मैले काटेको बेलामा पर्यो।
ऊ अर्को दारी ग्याङमै हुनुहुन्छ हाम्रो सङ्गीतकार। ए दुवै सङ्गीतकार दारीमा पर्नुहुने रहेछन्, डाइरेक्टर पनि अलिअलि पर्नुभयो, डिस्ट्रिब्युटर पनि हुनुहुन्छ होला दारी ग्याङमै, तर कसैको दारी अलि लामो कसैको दारी अलि छोटो भन्ने मात्रै हो। अब म अगाडि आमन्त्रण गर्छु सुभाष श्रेष्ठजीलाई। सुभाषजी बिजनेसम्यान हुनुहुन्छ, अब फिल्म प्रोड्युसर भएर चाँडै हामी माझ आउँदै पनि हुनुहुन्छ। सुभाषजी, दिनेश सिटौलालाई चाहिँ मैले दुई रूपमा आज रिप्रेजेन्ट गरेर आएको छु। चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष, यस हिसाबमा सम्पूर्ण पत्रकारको प्रतिनिधित्व पनि यहाँबाट भएको छ दिनेशबाट। अब यो फिल्मको एउटा मेम्बर पार्ट भएको कारणले पनि यो उपस्थिति भइ नै हाल्यो। सबैजना तपाईँहरू उत्तिकै विशेष व्यक्तित्वहरू हुनुहुन्छ। अब लक्ष्मण भाइले म पनि चलचित्र निर्देशक दाइ, मेरो फिल्म पनि आउँदैछ, मलाई चाहिँ किन नभने भन्ने कुरा होला। लक्ष्मण सुवेदीलाई यथास्थानमा आसन गर्नका लागि आग्रह गर्छु। ओके, अब मधुसूदन भट्टराई छेउमा निर्देशक, मधु भाइ एकचोटि तपाईँ पनि उभिदिनुहोस्। सुशील पौडेल स्क्रिप्ट राइटर भइसक्या हो, तर ठुलो फिल्मको हुन बाँकी छ।
यो सिनेमाको धेरै धेरै सफलताको शुभकामना दिँदै सबैलाई once again happy new year. Thank you so much.
धेरै धेरै धन्यवाद आकाश सर। यो जोडी रियल जोडी हो, कुशल र रति रियल जोडी, तर रिलका लागि उहाँ प्रोड्युसर, उहाँ एक्टर। अब कुशल मसँगै हुनुहुन्छ, कुशलले आफ्ना कुराहरू राख्नु पर्यो छोटो रूपमा।
नमस्ते, hello dear, happy new year. यहाँहरूले चाहिँ यहाँ आफ्नो एकदम व्यस्तताको बावजुद यहाँ चाहिँ पालिदिनु भएकोमा सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले पहिले पनि बोलिसकेँ योभन्दा अगाडिको प्रोग्राममा, मेहनत गरेका छौँ। अब अस्ति सङ रिलिज भयो, अब टिजर, अब अहिले ट्रेलर बिस्तारै बढ्दैछ। अब यसको पनि हामीले के प्रिमियर पनि गर्ने सोच राखेका छौँ। तपाईँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने ट्रेलर अस्ति टिजर र सङमा चाहिँ तपाईँहरूले धेरै साथ दिनुभएको थियो, अझ पनि दिनुहुन्छ। म एकदम खुसी र ढुक्क छु। यहाँ सम्पूर्ण यहाँ पाल्नुभएका दिग्गजहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
केही बोलौँ छोटो?
Hello dear, happy new year. यहाँ पाल्नुभएका अग्रज व्यक्तित्वहरू देखिरहेको छु मैले, सबैले सपोर्ट गर्नुभएको छ। अझ रिलिज डेट भन्दा पनि पछिसम्म हाम्रो यसरी नै साथ पाउँछु भन्ने आशा गरिरहेको छु मैले। फेरि एकचोटि भन्न चाहन्छु, hello dear, happy new year, thank you.
नमस्कार। आज यस कार्यक्रममा पाल्नुभएका पत्रकार साथीहरू, हाम्रो अतिथि महानुभावहरूलाई पुनः म स्वागत गर्न चाहन्छु। आफ्नो अमूल्य समय निकालेर यो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै हृदयदेखि धन्यवाद। ह्याप्पी न्यु इयरको यो अडियो, पोस्टर र ट्रेलर रिलिजमा यहाँलाई फेरि पुनः स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा आइदिनु भयो, खुसी लाग्यो। योभन्दा अगाडि पनि यहाँहरूको साथ हामीले पाइराखेका छौँ र अघि आकाशजीले भन्नुभयो भए जस्तै सबभन्दा पहिला त यहाँहरूको साथ, यहाँहरूकै शुभ सल्लाह र साथको हामीलाई एकदम खाँचो छ, जुन यहाँहरूले गर्दै आइराख्नु भएको छ र आउने दिनहरूमा यसै गरी यहाँहरूको साथ, सल्लाह र सुझावको अपेक्षा राख्दछु। ह्याप्पी न्यु इयर यही 29 डिसेम्बर पुस 14 गते नयाँ वर्षको सुरुवातमा रिलिज हुन गइरहेको छ, जुन यहाँहरूलाई विदितै छ। ह्याप्पी न्यु इयरको विषयमा योभन्दा अगाडि पनि मैले केही कुरा राखिसकेको छु। ह्याप्पी न्यु इयर एउटा शुद्ध प्रेम कथामा आधारित सामाजिक चलचित्र भन्न रुचाउँछु म यसलाई। सोसियल लभ स्टोरी, एउटा सानो इन्सिडेन्टलाई लिएर तयार गरेको एउटा कथालाई हामीले प्रस्तुत गर्न खोजेका हौँ र यसमा कुशलजीसँग मेरो यो दोस्रो काम हो। योभन्दा अगाडि हामी एउटा सानो सिरियलमा हामी सँगै थियौँ, त्यसपछि धेरै ग्यापपछि यो फिल्ममा आएर हामी जोड्यौँ।
कुशलजीले योभन्दा अगाडि जति पनि चलचित्रहरू गर्नुभएको छ, कुनै हेरेको छु, कतिपय हेर्नु पाएको छैन मैले। तर मलाई आश छ ह्याप्पी न्यु इयरबाट कुशलजीलाई हेर्ने नजर एउटा अलिक फरक हुन्छ भन्ने मैले आश राखेको छु। उसले जति मिहिनेत गर्नुपर्ने थियो गरेको छ यो फिल्मको लागि एज अ एक्टर। र यो चलचित्र निर्माण क्रममा अस्ट्रेलियामा रहनुभएका कलाकार साथीहरू र टेक्निसियनहरू पनि हुनुहुन्छ, उहाँहरूको साथ र सहयोग मलाई एकदम म बिर्सिन सक्दिनँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसका हाम्रा निर्मात्री हुनुहुन्छ रति थापा श्रेष्ठ, उहाँको जुन एउटा प्रयास छ हाम्रो कुशलजीलाई उहाँले चाहिँ एउटा जुन किसिमको साथ दिनुभएको छ, या तपाईँको एउटा हस्बेन्ड मात्र नभएर एउटा एक्टर प्रोड्युसरको एउटा कोअर्डिनेसन जुन छ, त्यसको लागि उहाँले जति यो फिल्मको लागि मिहिनेत गर्नुभएको छ त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको साथले नै आज यहाँसम्म आइपुगेको हो। र बाँकी फेरि म यहाँहरू पत्रकार साथीहरू, यस फिल्मका कलाकार, टेक्निसियन सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद Dev sir, thank you Akash sir, thank you Kushal, thank you Ratiji, thank you. यहाँहरूलाई अब हामी मोसन पोस्टर्स देखाउँछौँ, त्यस पछाडि हामी ट्रेलर हेर्छौँ। यहाँहरू आइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त। र ह्याप्पी न्यु इयर टिमले भने जस्तो hello dear happy new year, एकचोटि मजाले सबैजना भनिदिउँ न, मनदेखि भनेको पुग्छ पनि, शुभकामना त हो। Hello dear happy new year है। कोही कसैलाई पनि thank you dear happy new year भन्न नि पाइयो नि त। ह्याप्पी न्यु इयर सबैको प्रिय फिल्म बनोस् र वर्षमा विस गर्दाखेरि hello dear happy new year भनेर स्लोगानलाई प्रयोग गर्न पाइयोस्। यसका गीत सङ्गीतले सबैको मन मुटु र मस्तिष्कमा बास ह्याप्पी न्यु इयरको गीतहरू सार्वजनिक भएको छ। अडियो बजाइदिनका लागि म आग्रह गर्छु, अगाडि पछाडि दुवैतिर देखाइदिउँ न सिडीको। गीतहरू सर्वप्रिय हुन्, सबैको प्यारो बन्न सकोस् र गीतकै कारणले पनि फिल्म हेर्ने दर्शकको सङ्ख्या बढोस्, सबैको मन मुटु मस्तिष्कलाई जोड्न सकोस्।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।